गाउँमा चाहिँ अनि फेरि छुट्टै रमाइलो हुन्छ क्या हैन। अनि मलाई यही भाइब्स मनपर्छ क्या गाउँको। गल्यो। गुड मर्निङ साथीहरू सबैजनालाई, सबैजना आजको नयाँ भिडियोमा चाहिँ स्वागत छ। सो आज भिडियो चाहिँ मैले देमाको घरदेखि बनाउँदैछु। लाइक म चाहिँ भर्खर उठेको होइन, अनि यता चाहिँ ओभर चिसो छ है गाउँतिर। देमाको घर चाहिँ हिजो बेलुका आइपुगेको छु। सो तपाईँ अघिल्लो भिडियो पनि हेरिसक्नु भएको छ होला। सो अब हामी चाहिँ अब दिदी पनि उठिसक्नु भएको रहेछ। सो म चाहिँ भर्खर उठेको, लाइक अलिक थाकेर पनि होला होइन। हिजो अलिक बाटोमा हिजो अलिक धेरै निक्लेँ। तपाईँहरूले अघिल्लो भिडियो पनि हेर्नु भएको छ भने अघिल्लो भिडियोमा मैले आजको भिडियो चाहिँ बिहेको भिडियो बनाउने छु भनेर होइन। सो अनि अब आज चाहिँ स्पेसली हाम्रो दाजुको बिहे छ। अनि अब हामी भएर फ्रेस स्रेस भएर रेडी सेडी भएर हामी पनि अब दाजुको बिहेमा चाहिँ जानेछौँ होइन। दिदी म बिहे चाहिँ पल्लो घरमा हुने रहेछ। अनि अब सब देखाउने छु, भिडियो चाहिँ हेर्दै गर्नु होला ल। सो म पनि अब टाउको साउको धोएर फ्रेस सेस हुनुपर्ने हुन्छ है साथीहरू। अनि त्यो अलिक ढिलो भइसक्यो साथीहरू। म चाहिँ उठेर होइन अब टाउको धुनुपर्ने हुन्छ। ओभर चिसो चाहिँ छ होइन, तर यहाँ चाहिँ डाँडामा घर भएकोले होला घाम चाहिँ बिहानै भेट्दो रहेछ क्या। घाम चाहिँ खतरा लागिरहेको रहेछ क्या, बाहिर बाहिर घाम चाहिँ लागिरहेको रहेछ। सो यही हो हाम्रो देमाको घर चाहिँ होइन, मूल घर भनौँ न, कस्तो बबाल है लेक त। सो सबैजना दाजुहरू चाहिँ पर बिहेमा हुनुहुन्छ होला सायद। अब हामी पनि जान्छौँ है सबै रेडी सेडी भएर। कस्तो हालत भइरहेछ कि टाउको धुनु भनेको सकिन्छ सकिँदैन। अनि सो त्यही हो, कस्तो राम्रो देखिरहेछ क्या यहाँ पछाडिको हेर्न सक्नुहुन्छ ल, पारी अन्त पारीको भ्यू, पारीको यस्तो बवाल छ। अनि अब छुट्टै रमाइलो हुन्छ क्या होइन। अनि मलाई यही भाइब्स मनपर्छ क्या गाउँको। अनि जस्तै होइन चट्टसँगले कस्तो आनन्द शान्त वातावरण। अब चाहिँ हामी पनि रेडी सेडी भएर जान्छौँ। कस्तो न्यानो, कस्तो आनन्द भइरहेछ, घामले पनि टक्क भेटिरहेछ, कस्तो मन आनन्द भइरहेछ, न्यानो भइरहेछ क्या, बिहानै घामले भेट्दो रहेछ। यता हाम्रो देमाको घर चाहिँ यो ल, मूल घर। साथीहरू मलाई चाहिँ एकछिन यहाँ तल जानु मन लाग्यो क्या बारीमा अलिकति, किनकि मलाई गाउँको चाहिँ अलिकति होइन पाहाडमा चाहिँ मलाई यस्तो यो मनपर्छ क्या। जस्ट लाइक के भने यो अब हुन्छ नि गोठमा बाख्राहरू गोरुमा छ नि, लास्ट रमाइलो लाग्छ क्या। किनकि हामी पनि यस्तो बाख्राहरू चाहिँ पाल्दै हुर्किँदै आएको हो नि त। लाइक त्यही भएर म चाहिँ लास्ट रमाइलो लाग्छ क्या। हेर्नु त यहाँनिर, वा यहाँ त कस्तो मजाले घामले भेट्दो रहेछ कि। ए यतातिर चाहिँ पुरै उयो हुन्छ क्या, के अरे यो बाख्राहरूको उतातिर हाम्रो जस्तो भन्दा धेरै फरक हुन्छ। यताको त अब त्यो धेरै चिसोले गर्दाखेरि, धेरै यो लेकमा होला, लेकले गर्दाखेरि यिनीहरूको त्यो रौँ चाहिँ लास्टै उयो हुन्छ क्या, बाक्लो कस्तो लामो लामो हुन्छ क्या, झप्प परेको। त्यसले गर्दाखेरि अनि चौरीको जस्तो हुन्छ क्या, यिनीहरू त्यो लेकतिर चौरी पाउँछ नि, हो त्यस्तै हुन्छ क्या सबै। हेर त धेरै धेरै नै रहेछ हौ अब त। कस्तो आनन्द यार यहाँ त। चाहिँ मलाई भेष फुकाल्दा पनि केही भएको छैन क्या त्यस्तो, किनकि घामले भेटिदिइरहेछ क्या, घाम लागिरहेछ नि त। लाइक वा यहाँ हेर्नु त डाँडाहरू, ओ my God, यस्तो भिर पखाइमा पनि हेर्नु न घरहरू हुन्छ क्या, कस्तो रमाइलो है। आमामामा। आइज हान, नयाँ भएकोले हो कि के तर्सिँदैछ, कत्रो छ क्या यिनीहरू। हेर्नु न। खोल्नु चाहिँ हुन्न रहेछ सबै। अहिले त अलैँची त होइन बबाल भाउ छ नि। साथीहरू म चाहिँ चट्टसँगले अब टाउको धुनु लाग्यो ल, फ्रेस सेस हुनु पऱ्यो नि त। अनि साथीहरू, मैले चाहिँ टक्क धोइसकेँ ल। अनि हेर्नु न, सुकी पनि सक्यो। यो मासुको चिल्लो चाहिँ नगरेर यहाँनिर तताउनु पर्ने अवस्था छ है। हाम्रो दिदीको बिजोग छ। कस्तो एक्सपिरियन्स हुँदैछ नयाँ ठाउँमा? अब ठिक छ। चिसो छ है अब।
भाँडा माझ्ने यतिको मान्छे चाहिँ हुनु पऱ्यो कि कराई माझ्ने।
खतरा, फेरि खतरा माझ्नुहुन्छ हाम्रो दिदीले। चिसोले हेर्नु न साथीहरू, हात बाउनेर गल्यो गल्यो।
नदेखाऊ भनेको।
कपडा सब उयो लागिसक्यो। ल हेर्नु न, यो पाहाडमा चाहिँ नि मलाई यो मकै यसरी राखेको साह्रै मनपर्छ क्या। यसरी किन राखेको अरे भने चाहिँ मुसाले पनि खाँदैन अरे क्या। अनि यसरी चाहिँ एकदम राम्रो हुन्छ अरे। ल, हामी चाहिँ अब रेडी सेडी भएर बिहे जाँदैछौँ। सो बिहे घर भएको साइड चाहिँ घामले भेट्दैन रहेछ क्या। अनि लास्ट अब चिसो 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 हुन थालिसक्यो। सो गीत बज्दै सुन्दै हुनुहुन्छ होला। सो अब बिहे घर हामी चाहिँ पुग्न लाग्यौँ।